नेपालको आर्थिक हैसियत आज मात्रै तपाईँको चाहिँ उच्च ओहदाका मान्छेलाई चढ्नलाई सायद हिजो हेलीकप्टर आइपुग्यो 1 अरब 40 करोडको। त्यो हेलिकप्टरको औचित्य के? जनताले सिटामोल खान पाएको छैन, जनता प्लेनमा तपाईँको चाहिँ खोला तरिराखेको छ, पिचमा तपाईँ मान्छे मर्ने खालको खाल्डो छ।
हामीले जब प्रमाणित इन्स्टिट्युसनको कुरा गर्न थाल्यौँ तब गणतन्त्रको विरुद्धमा बोल्न पाइँदैन भन्ने एउटा आवाज आयो सरकारतर्फबाट। यो विषय हिजो जनमत सङ्ग्रह गरेर टुङ्गो लगाएको विषय होइन, नागरिकको मतबाट पराजित भएको विषय होइन। त्यसैले अहिलेको राष्ट्रपति प्रणालीले मुलुकलाई सिङ्गो एकताको सूत्रमा बाँध्न सक्दैन, यो दलीय चरित्रभित्र रह्यो र एउटा दलको प्रतिनिधित्व हुन सक्छ तर सिङ्गो मुलुकको प्रतिनिधित्व हुन सक्दैन। संसदले आफ्नो हेड अफ the state छान्ने भनेकै एक किसिमको परिमार्जित गणतन्त्र हो। र हामीले गणतन्त्र भनेको चाहिँ के बुझ्नुपर्छ भने आफ्नो राष्ट्र प्रमुखलाई या त प्रत्यक्ष रूपमा निर्वाचित गरेर छान्न पाउनु पर्यो या त संसदबाट छान्न पाउनु पर्यो। त्यसले यस्तो किसिमको संस्था चाहिँ राजनीतिक दलभन्दा माथि होस्, दलीय आस्थाभन्दा माथि होस्। हेड अफ the state दलीय आस्थाभन्दा माथि भयो भने मात्रै हाम्रो राष्ट्रियता बच्छ। राष्ट्रियता बचेपछि मात्रै हामीले भ्रष्टाचारको अन्त्य गर्न सक्छौँ, सुशासन दिन सक्छौँ।
अब खालि सरकारी अड्डाखानामा बत्ती बालेर यो संविधान जनताले सुरक्षित गरेका छ, जनताले भनेको छ भनेर यसको अर्थ लाग्दैन। एउटा त सकारात्मक कुरो देखिनु पर्यो नि त। यसले एउटा दुईटा तिनवटा गर्यो भने कमसेकम तिनवटा त गरेछ, यहाँ त हजारवटा समस्या छन्, यो समाधानको रूपमा गयो भन्ने हुन्छ नि। तर यसले के हो भने एउटा पनि समस्याको समाधान गरेन। अहिले टोटल बजेट सरकारी सुविधाका लागि मात्रै जान्छ। 8 खरब चाहन्छन् बजेट आउँछ, के अरे ट्याक्स आउँछ, त्योभन्दा बढी हामीहरूले तलब र भत्ता बाँड्छौँ।
यो करिब 2 महिना अगाडि तपाईँहरूले पत्रकार सम्मेलन गरेर देशमा विद्यमान रहेको सम्पूर्ण समस्याको समाधान चाहिँ पर्मानेन्ट इन्स्टिट्युसनको माध्यमबाट मात्रै समाधान गर्न सकिन्छ भनेर अभिव्यक्ति दिनुभएको थियो।
हजुर
त्यस यता तपाईँहरूले विभिन्न ठाउँमा कोणसभाहरू गर्नुभयो। त्यस क्रममा यो 28,000 25,000 भोट ल्याएको मान्छे प्रधानमन्त्री भएर देश बन्न सक्दैन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो, कार्यकारी प्रधानमन्त्री चाहियो भनेर भन्नुभयो।
हजुर हजुर।
तर गोदावरी घोषणापत्रमा यी दुवै कुरा समावेश भएन, किन होला डाक्टर साहब?
यी दुईटै कुरा समावेश छन्। गोदावरी घोषणापत्रमा हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र विशेषज्ञ मन्त्रीहरू र सांसदहरू मन्त्री बन्न नपाउने कुरालाई स्पष्ट रूपमा राखेका छौँ। हामी हाम्रो गोदावरी घोषणापत्र हाम्रो फेसबुक, हाम्रो वेब पेज लगायत सबैतिर हामी यसलाई राख्नेछौँ र यहाँहरूले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। र प्रमाणित इन्स्टिट्युसनको बारेमा हामीले स्पष्ट रूपमा बोलेका छौँ र हामीले भनेका छौँ, सार्वभौम सत्ता सम्पन्न नागरिकले दलीय राजनैतिक आस्थाबाट बाहिर रहेको राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्दै नागरिकको आस्थाको केन्द्र रहने संसदले चयन गरेको राष्ट्र प्रमुखको औचित्यता सम्बन्धमा नागरिक बीचमा छलफल चलाउँ। र यो विषयमा अब हामीले यो भनाइ चाहिँ कस्तो भने अहिले के देख्यो मुलुकमा भने हामीले जब प्रमाणित इन्स्टिट्युसनको कुरा गर्न थाल्यौँ तब गणतन्त्रको विरुद्धमा बोल्न पाइँदैन भन्ने एउटा आवाज आयो सरकारतर्फबाट।
त्यो भने कस्तो, त्यसलाई डिस्क्राइब गरिदिनु न।
हामीले भन्यौँ यो विषयमा नागरिकले निर्णय गर्न पाउनुपर्छ। अब नागरिक के भन्छन् त? नागरिक एउटा संसदभित्र रहने, संसदले नै उत्तराधिकारी छान्ने, पृथ्वीनारायण शाहको वंशज भएको, राजनीतिक शक्ति नभएको, राष्ट्रिय एकताको प्रतीक भएर बस्ने यस किसिमको संस्थालाई हेड अफ the state बनाउन चाहन्छन् कि चाहँदैन त? राष्ट्र प्रमुखको रूपमा बनाउन चाहन्छन् कि चाहँदैन? किनकि यो विषय हिजो जनमत सङ्ग्रह गरेर टुङ्गो लगाएको विषय होइन, नागरिकको मतबाट पराजित भएको विषय होइन। त्यसैले अहिलेको राष्ट्रपति प्रणालीले मुलुकलाई सिङ्गो एकताको सूत्रमा बाँध्न सक्दैन, यो दलीय चरित्रभित्र रह्यो र एउटा दलको प्रतिनिधित्व हुन सक्छ तर सिङ्गो मुलुकको प्रतिनिधित्व हुन सक्दैन। यस्तो अवस्थामा अब यो संस्थाको विषयमा नागरिकको बिचमा छलफल होस् भनेर हामीले छलफलको लागि अनुरोध गऱ्यौँ। र म यहाँलाई अर्को कुरा पनि भनौँ, संसदले आफ्नो हेड अफ the state छान्ने भनेकै एक किसिमको परिमार्जित गणतन्त्र हो। र हामीले गणतन्त्र भनेको चाहिँ के बुझ्नुपर्छ भने आफ्नो राष्ट्र प्रमुखलाई या त प्रत्यक्ष रूपमा निर्वाचित गरेर छान्न पाउनु पर्यो या त संसदबाट छान्न पाउनु पर्यो। त्यसले यस्तो किसिमको संस्था चाहिँ राजनीतिक दलभन्दा माथि होस्, दलीय आस्थाभन्दा माथि होस्। हेड अफ the state दलीय आस्थाभन्दा माथि भयो भने मात्रै हाम्रो राष्ट्रियता बच्छ। राष्ट्रियता बचेपछि मात्रै हामीले भ्रष्टाचारको अन्त्य गर्न सक्छौँ, सुशासन दिन सक्छौँ, गरिबी निवारण गर्न सक्छौँ, विभिन्न समस्याको समाधान गर्न सक्छौँ। त्यसले राष्ट्रियता नै सङ्कटमा भयो भने अन्य समस्याको समाधान गर्न सकिँदैन। र राष्ट्रियताको सम्वर्धनको लागि यस्तो किसिमको संस्था चाहिन्छ कि चाहिँदैन, यसको औचित्यता के छ, पिपुलले के भन्छन् त? हामीले त बोल्यौँ तर पिपुलले पनि त बोल्नु पर्यो नि, पिपुलको निर्णय चाहियो नि।
त्यसैले पिपुलको निर्णयको लागि हामीले यो विचार चाहिँ पिपुल समक्ष हामीले अब राखिदियौँ। यसमा अब छलफल हुन्छ,
भनेपछि जनताले जे सुझाव दिन्छन् त्यही आधारमा तपाईँहरूको आगामी बाटो चाहिँ क्लियर हुने भयो।
हामी अघि बढ्छौँ। नागरिकहरूको निर्णय नै हाम्रो लागि स्वीकार्य हुन्छ।
हजुर। अब
जिताजी,
यसै बिचमा आज हामी संविधान दिवसका दिन छौँ।
हजुर,
नेपालका लागि नेपाली अभियान अझ मूलत मैले यहाँ लाइभ गरिरहँदा प्रश्नहरू आएका छन्। ज्ञानेन्द्र शाहीले व्यक्तिगत रूपमा र यो समूहले, यो अभियानले संविधान दिवसलाई कसरी बुझेको छ अथवा कसरी लिएको छ? तपाईँहरूले एउटा पनि सबैका प्रतिक्रियाहरू अथवा सामाजिक सञ्जालमा नकारात्मक रूपमै आएका छन् भन्ने किसिमका आएका छन्। तपाईँहरूले कसरी लिनुभएको छ यो दिवसलाई?
यसमा बालकृष्णजीले राख्नुहुन्छ।
यो कस्तो छ भने यो संविधान आएको आज 4 वर्ष भयो र यो संविधानमा भएका व्यवस्था 63 सालको संविधानमा पनि थिए। 13 वर्ष हामीहरूले यो व्यवस्था प्रयोग गरिसक्यौँ। यसले एउटा पनि सकारात्मक परिणाम दिएन, भ्रष्टाचार नियन्त्रण गरेन, गरिबी उन्मूलन गर्न सकेन, बेरोजगारी समस्या समाधान गर्न सकेन, देशमा शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क गर्न सकेन। यसको अर्थ के हो भने यसले केही मान्छेलाई भ्रष्टाचार गर्न सजिलो बनायो होला, केही मान्छे धनी भए होलान्, तर आम रूपमा जनतालाई यसले केही पनि दिएन। एकछिनलाई मानौ सरकारले आज बेलुका घर घरमा दीपावली गर्ने भनेर आह्वान गरेको छ। अहिले करिब 6 बज्यो, 7 बजेपछि सायद दीपावली सुरु होला। तपाईँहरू तमाम जनता अथवा पत्रकारहरू के हेर्नुहोस् भने यो संविधानको क्षमता अथवा नागरिकले समर्थन गर्छन् भने जसरी दीपावली तिहारकोमा हरेक नागरिकको घरमा छतमा दीपावली हुन्छ, त्यसरी नै दीपावली हुन्छ। अब खालि सरकारी अड्डाखानामा बत्ती बालेर यो संविधान जनताले सुरक्षित गरेका छ, जनताले भनेको छ भनेर यसको अर्थ लाग्दैन। यसले जब सकारात्मक सन्देश दिन सक्दैन, जनताका समस्या समाधान गर्न सक्दैन, केही सीमित वर्गका मात्रै समस्या समाधान गर्छ भने यसलाई एउटा सफलतातिर भन्दा यो सत्ता प्राप्तिको माध्यम र भ्रष्टाचारलाई नियन्त्रण, तपाईँको भ्रष्टाचार गर्ने माध्यम बाहेक अरू यसको के हो भने ठुलो उपलब्धि दिए जस्तो मलाई लाग्दैन। अब अर्को एक क्षण भन्नुहोस्, कुनै बिरुवाका चिल्लापात भन्छ नि, एउटा त सकारात्मक कुरो देखिनु पर्यो नि त। यसले एउटा दुईटा तिनवटा गर्यो भने कमसेकम तिनवटा त गरेछ, यहाँ त हजारवटा समस्या छन्, यो समाधानको रूपमा गयो भन्ने हुन्छ नि। तर यसले के हो भने एउटा पनि समस्याको समाधान गरेन। 46 सालमा 7,000 वैदेशिक ऋण थियो, अहिले 39,170 छ। हुँदै हुँदै यिनै नेता यही हाम्रोको संरचनाले 40-40वटा उद्योग बेच्यो। नेपालको अहिले अवस्था, नेपालीको अवस्था दिनानुदिन बिग्रिँदैछ भने यसले के हो भने तमाम नेपाली जनताले यसलाई चाहिँ स्वागत गरेका छन् भन्न चाहिँ हामी चाहिँ सक्दैनौँ, बाँकी चाहिँ नेपाली जनताले भन्ने। र सायद यो जनमतै हो यो भरे बेलुकाको दीपावली। तपाईँ जम्मै हेर्नुहोस्, हरेक जनता गाउँ गाउँ सहर सहरमा दीपावली गरे, यसको एउटा अर्थ लाग्छ, दीपावली गरेनन् भने यसको अर्को अर्थ लाग्छ। त्यसैले यो दीपावलीबाटै यसको तय हुन्छ। र सायद मेरो अनुमानमा कसैको पनि निजी घरमा तिहारको जस्तो दीपावली यो संविधानको दिनमा आउला जस्तो मलाई लाग्दैन।
भनेको अभियानलाई संविधान अस्वीकार्य हो।
अस्वीकार्य भन्दा पनि जनताले के भन्छ, हामी जनताको कुरा भन्छौँ।
ती जनताले सोधेको कुरा हो तपाईँहरूलाई यो अभियानलाई चाहिँ।
जनताले अब यसलाई व्यापक रूपमा परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो मान्यता। जस्तै एकछिनलाई भनौँ, अहिले टोटल बजेट सरकारी सुविधाका लागि मात्रै जान्छ। 8 खरब चाहन्छन् बजेट आउँछ, के अरे ट्याक्स आउँछ, त्योभन्दा बढी हामीहरूले तलब र भत्ता बाँड्छौँ। तपाईँको गाउँ गाउँमा एउटा एम्बुलेन्स छैन, सुत्केरी हुनका लागि तपाईँको एउटा जो कुनै केन्द्र छैन, त्यसमा औजार छैनन्। तर हरेक गाउँ विकास समितिको अध्यक्ष उपाध्यक्ष गाडी चढ्छ, हरेक गाउँ विकास समितिको वडा अध्यक्ष मोटरसाइकल चढ्छ। तपाईँ कुनै पनि ठाउँमा जानुहोस्, हामी आज गोदावरी गयौँ, एउटा पनि पिच छैन, तमाम खाल्डो नै खाल्डा छन्। तर त्यहाँ हिँड्ने तमाम चाहिँ तपाईँको स्थानीय सरकारहरू गाडीबाट सुसज्जित छन्। नेपालको आर्थिक हैसियत आज मात्रै तपाईँको चाहिँ उच्च ओहदाका मान्छेलाई चढ्नलाई सायद हिजो हेलीकप्टर आइपुग्यो 1 अरब 40 करोडको। त्यो हेलिकप्टरको औचित्य के? जनताले सिटामोल खान पाएको छैन, जनता प्लेनमा तपाईँको चाहिँ खोला तरिराखेको छ, बिचमा तपाईँ मान्छे मर्ने खालको खाल्डो छ भने के हो भने हाम्रा देशका नेताहरू सरकारी सुविधा लिएर जनताभन्दा माथि हामी शासक भयौँ भन्ने जुन मान्यता राखेका छन्। त्यसैले यो चाहिँ के हो भने, र संविधान भनेको साधन हो, साध्य होइन। साध्य भनेको देश हो, गरिबी हो, गरिबी उन्मूलन हो, भ्रष्टाचार नियन्त्रण हो, नेपालको सम्पन्नता हो। त्यो साध्यतर्फ यो साधनले के हो भने त्यो बाटोतर्फ गएको देखिँदैन। यसले के हो भने रोजगारी सिर्जना गर्ने, भ्रष्टाचार गर्ने। एकजना भन्नुहोस् न, 47 सालको संविधान हुन्जेली कतिजना मन्त्रीलाई भ्रष्टाचारमा कारवाही भयो, कतिजना आइजिपी अहिले पनि थुनामा छन्, उच्च ओहदाका मान्छेलाई मुद्दा लाग्यो। त्यस पछाडि आएको यो संरचनाले एउटा उच्च ओहदाका मान्छेलाई भ्रष्टाचारको मुद्दा लाग्यो। त्यसको अर्थ के हो भने यस्तो संरचना बनाइयो यो संविधानमा जसलाई के हो भने भ्रष्टाचारलाई कसैलाई कारवाही नै हुन सक्दैन। त्यसैले हाम्रो भनाइ योले के हो भने नागरिकका समस्याको समाधान उन्मुख भएन। त्यसैले हामीहरूले यसलाई व्यापक परिवर्तन गर्नुपर्छ। र यो के हो भने धेरै नेताले भनेका छन् यो ढुङ्गामा लेखेको अक्षर होइन संविधान भने, यसले जनताका समस्या समाधान गर्नुपर्छ। हुँदै हुँदै विचार र अभिव्यक्ति छैन, कार्यालयमा गएर पत्रकार सम्मेलन गर्दा हुलुज्जत गरेका छन्, सार्वजनिक ठाउँमा कार्यक्रम गर्दा प्रहरी आएर कार्यक्रम गर्दैन। कस्तो खालको लोकतन्त्र हामीहरूले ल्यायौँ, कस्तो खालको जनतालाई अधिकार दियौँ। त्यसैले फेरि संविधान आफै दोषी होइन, फेरि संविधान त एउटा निर्जीव चिज छ, त्यसलाई जीवता दिने, त्यसलाई चलाइदिने मान्छेको समस्या हो। संविधान आफै केही पनि होइन। पञ्चायतको संविधान पनि राम्रो थियो, राम्रोसँग चलाइदिए भए। 47 सालको संविधान पनि राम्रो थियो, राम्रोसँग चलाइदिने भए। अहिले के हो भने यो बाँदरका हातमा नरिवल भएको हुनसक्छ। त्यसैले यसले सकारात्मक सन्देश दिएको छैन। हाम्रो झन्डै झन्डै धारणा यही हो।
छोटकरीमा दुईटा कुरा। आजको दीपावलीले यो संविधानको जनमत सङ्ग्रह हुँदैछ। दुई, नागरिकका मौलिक मानवाधिकार स्वतन्त्रतामाथि गुन्डागर्दी गर्ने यो संविधानले छुट दिएको छैन, तर यो संविधानका कर्ताहरूले यसरी संविधानलाई प्रयोग गरिसकेपछि यो संविधान असफलतातिर गइरहेको देखिन्छ र आजको जनमत सङ्ग्रहले के भन्छ त्यो कुरा भोलि थाहा हुनेछ।
अन्त्यमा त्यही हामीलाई हेर्ने दर्शकहरूको एक प्रतिक्रिया हो यो। ज्ञानेन्द्रजी, तपाईँको कुरा ठिक छ, 100% तपाईँसँग सहमत छु, साथ पनि छ, तर तपाईँको शैली, ती शब्द अलिकति सच्याउनु पर्ने र राजा चाहिँ नभनिदिनुहोस् है, तपाईँहरू राजावादी हो कि होइन भन्नुभएको छ।
हाम्रो त गोदावरी घोषणापत्रको यहाँ स्पष्टै छ त, डाक्टर साहब देखाइदिन्छु त। गोदावरी घोषणापत्र हामीले आजै जारी गरेका छौँ। यो स्पष्ट तपाईँहरू सबैले बुझ्न जरुरी छ। यहाँ के भनिएको छ भने हाम्रो घोषणापत्र र अबको हाम्रो मार्गदर्शन नै के हुनेछ भने सार्वभौम सत्ता सम्पन्न नागरिकले दलीय राजनीतिक आस्थाबाट बाहिर, दलको राजनीतिक आस्थाबाट बाहिर अखण्डतालाई अछुण राख्दै, अहिलेको जस्तो टुक्रा टुक्रा नगर्ने राख्दै नागरिकको आस्थाको केन्द्र, सबैले मान्ने किसिमको आस्थाको केन्द्र रहने संसदले चयन गरेको, संसद भनेको के हो, लोकतन्त्रमा मात्रै हुन्छ, संसदले चयन गरेको राष्ट्र प्रमुखको औचित्य सम्बन्धमा नागरिक विषयमा बीचमा छलफल चलाउने भनेको कहाँनिर भयो? सार्वभौम सत्ता नागरिकले, संसदले चयन गरेको, राजनीतिक दलभन्दा बाहिरको, यो हाम्रो आधिकारिक धारणा हो। अब यसमा कसैले अब आफ्नो धारणा राख्छ भने उनीहरूलाई मैले भन्नु केही पनि छैन। हस्, धन्यवाद।
जिताजी, यसलाई कन्क्लुड गरिदिन म अनुरोध गर्दछु।